सम्पूर्ण उपस्थित, म एकदमै सर्टकट उसमा भन्छु, यहाँ म सम्बोधन पनि आज गरिनँ, लामो समय पनि भइसक्यो। सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। अब मेरो चाहिँ अलिकति फरक फरक खालको छ, अहिले भरे म यो गर्छु। म पहिला चाहिँ तपाईँको खस आर्यनबाट नै सुरु गर्नु पर्ला। यो खस आर्यनहरूलाई एउटा बजेट छुटेको हुन्छ हैन, त्यो बजेट खस आर्यनहरूको कार्यक्रम, खस आर्यनहरूले कहाँ के गर्यो भन्ने कुरामा चाहिँ हामी अनभिज्ञ भएको हुनाले म हाम्रा चाहिँ यस वडाका आदरणीय वडा अध्यक्षज्यूलाई चाहिँ यो प्रश्न राख्न चाहेँ। र अर्को आदिवासी जनजातिहरूको सम्बन्धमा पनि बजेट छुटेको हुन्छ। उहाँको त्यो बजेटको कार्यक्रमहरू, आदिवासी जनजातिको बजेटको कार्यक्रमहरू यो 82को कहाँ कसरी गरियो, कसले, कुन संस्थाले, कुन आदिवासी जनजातिका संस्थाले त्यो कार्यक्रमहरू गर्यो, त्यसमा पनि हामी अनभिज्ञ छौँ। र त्यो गर्यो भने ठिकै छ, गरेन भने यो बजेटहरू चाहिँ यहाँ छुट्याएको बजेटहरू चाहिँ त्यो कार्यक्रम गरिएन भने कुन कार्यक्रममा चाहिँ लगाइयो त त्यो बजेटलाई, त्यो पनि उहाँहरूले अलिकति म यहाँ उहाँहरूलाई चाहिँ अनुरोध गर्छु कि हामीलाई सहजीकरण गरिदिनु पर्यो, कहाँ भयो। र मजदुर सम्बन्धी कार्यक्रम भनेर त्यो एउटा बजेट छ, मजदुरहरूलाई केही मजदुरहरूका हौसलाको लागि होला त्यो एउटा बजेट छुटेर एउटा कार्यक्रम मजदुरहरूको कार्यक्रमहरू गरिन्छ, त्यो वार्षिक छुट्टिन्छ। तर वर्षैपछि यो कार्यक्रम कहाँ गर्छ, म दुई चारवटा यहाँ मजदुरका साथीहरूसँग सोध्छु, हामीलाई त थाहै छैन भन्छ। त्यो कार्यक्रम कहाँ गरियो, गरिएन भने त्यो बजेट कहाँ लाग्यो, गरिएन भने त पक्कै त्यो बजेटलाई त अर्को ठाउँ लग्यो होला होइन। त्यसले गर्दाखेरि त्यसको पनि म उहाँ यहाँ चाहिँ यो स्पष्ट पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। र विकास भन्ने कुराहरू जो अघि यहाँ भनिहाल्नुभयो कि विकासका तिनवटा कुराहरू हुन्छन्। विकास एउटा पैसा हो, विकास पैसाले विकास गरिन्छ, र समय हो, विकासलाई समय पनि चाहिन्छ विकास गर्नको लागि, साथसाथै कानुन पनि चाहिन्छ, कानुनले पनि त्यसलाई दिएको हुनुपर्छ। त्यसमा कानुन हुन्छ, पैसा हुन्छ र विकास हुन्छ। यो तिनवटा कुराहरू मिलेपछि विकास गर्न सकिन्छ। जस्तो 11 नम्बर वार्डका कामहरू गर्दै जाँदा कतै कानुनले नमिलेर त्यो विकास गर्न रोकियो होला, कतै पैसाले नपुगेर रोकियो होला, कतै तपाईँको समयले दिएन होला, समयले नदिँदाखेरि तपाईँको असार मसान्त सकेपछि त त्यो पैसा ल्याप्स हुन्छ। त्यही कारण यो तिनवटा कुराहरू चाहिँ विकासका चाहिँ मेरुदण्डहरू, यो कुराहरूलाई चाहिँ यो कुराले विकास गर्न सकिन्छ। र यो कुराहरूलाई मिलाएर त्यो तिनवटा कुरालाई मिलाएर जानुपर्छ, तब मात्रै विकास हुन्छ। र अर्को कुरा तपाईँको स्वास्थ्य चौकी घेराबारा भनेर हाम्रो स्वास्थ्य चौकीमाथि बजेट छुटेको रहेछ। मैले पनि हिजो यसो अल्छी लागेर राति हेर्दै गएँ, यहाँ घेराबारा स्वास्थ्य चौकीको भनेर त्यहाँनिर चाहिँ तपाईँको नेपाल सरकारको र आन्तरिक स्रोतबाट नगद भनेर चाहिँ रहेछ। अनि यो तपाईँको बजेट त्यहाँनिर घेराबारा भयो कि भएन त भनेर सोद्धाखेरि त्यहाँको साथीहरूले घेराबारा त यसपालि भएन, बजेट कम भयो, अघि मैले भने जस्तै बजेट कम भयो, पैसा भएन र गरिएन भन्यो। तर यो अहिले छुट्टिएको बजेट चाहिँ त्यो घेराबाराको बजेट चाहिँ कहाँ लगायो त भन्ने कुराहरू चाहिँ स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु। र अर्को आउटसाइड स्वास्थ्य चौकीमा एउटा टोयलेट शौचालय बनाउने भनेर चाहिँ एउटा बजेट छुट्टिएको रहेछ 80,000। त्यहाँ घेरा त्यो चौकीमा, त्यहाँ स्वास्थ्य चौकीमा टोयलेट बाहिर बन्यो त भनेर मैले त्यहाँनिर सोद्धाखेरि बनेको छैन भनौँ। बनिएको छैन भने यो 80,000 चाहिँ कहाँ गयो त भन्ने चाहिँ मेरो एउटा गुनासो, एउटा खोजाइ, एउटा होइन। त्यसले गर्दाखेरि यसलाई पनि अलिकति स्पष्ट पारिदिनुहुन्छ कि कहाँ कतै लगाइयो कि भनेर चाहिँ मैले यहाँ सोध्न चाहेँ। अब त त्यो त तपाईँको क्लोज भएर 82को 83को बजेटमा हामी जाँदैछौँ। अब 83को बजेटलाई अहिले हामी यहाँनिर चाहिँ विनियोजन गर्ने, तर्जुमा गर्नेमा जाँदैछौँ। भनेपछि 82को बजेट चाहिँ हिजोको बजेटहरू चाहिँ कहाँ कहाँ यसरी चाहिँ गयो त भन्ने कुरामा मैले चाहिँ यो चाहिँ यहाँ अनुरोध गर्न चाहेँ। र अर्को एउटा मङ्गलबारेदेखि मुनि एउटा हाम्रो यो तपाईँको यो ड्रेन छ, त्यो ड्रेनले मानव क्षति दुईवटा गरिसक्यो र अब धनहरूको क्षति पनि धेरै भइसक्यो। त्यो देखेर तपाईँको चाहिँ हाम्रा अहिलेका माननीय हर्क साम्पाङ राईज्यू चाहिँ नगरका चाहिँ नगरपिता हुँदै गर्दा 82मा चाहिँ त्यो बजेट छुटेको थियो 25 लाख। तर यो बजेट 25 लाख काम पनि भएन, 25 लाख कहाँ गयो भनेर म अचम्म लाग्यो। र त्यो 25 लाख पनि किन आएन, कहाँ गयो, कता लगाइयो त, बाटो पो बनाइयो कि त कतै कुलो पो बनाइयो कि, त्यो भन्ने कुरा चाहिँ अलिकति यो 25 लाखको विषयमा पनि स्पष्ट पारिदिनु हुन म यहाँ हाम्रा वडा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यो 25 लाख कता गयो त? अब यहाँनिर यो अब बर्खामा त्यो ड्रेनले फेरि पनि अबको त यो भदौको साउनको भदौको भेला आउनु बाँकी छ। अब यसले तपाईँको यहाँ ठुलो क्षति बनाउने भयो र यसलाई चाहिँ अहिलेका चाहिँ कार्यवाहक मेयरज्यूले 3 दिनमा म आएर शिलान्यास गर्छु र यो यसको चाहिँ बजेट छुट्याएर म ठुलो तपाईँको बजेट म यो बजेट ल्याएर चाहिँ तपाईँको यो काम गराउँछु भन्नुभएको थियो होइन। तर तिन दिनमा त्यहाँनिर चाहिँ शिलान्यास गर्छु भनेको 3 दिनमा शिलान्यास पनि भएन। 3 दिनभन्दा अहिले 3-4 महिना भइसक्यो। अस्ति त्यहाँनिर चाहिँ यसो त्यो उसको त्यो ड्रेनको माथि चाहिँ ओखर पाङ्रा फुटाउँदै थियो अरे भनेको त मैले सुनेँ। अब त्यही हो कि शिलान्यास, मैले त्यो बुझ्न सकेको छुइनँ, त्यसलाई पनि स्पष्ट पारिदिनु हुन्छ भन्ने मलाई लागेको छ। र अब अरू तपाईँको बजेटहरू अब यसपालि हामीले वडा अध्यक्ष कप त खेलायौँ होला र वडा अध्यक्ष कप हामीले फुटबल खेलायौँ न, हामीले खेलायौँ न वडा अध्यक्ष फुटबल कप होइन। हामीले खेलायौँ भने वडा अध्यक्ष फुटबल कपमा 1,10,000 छुट्टिएको छ। अब यो बजेट कहाँ लाग्यो होला त भनेर मलाई त एकदम कुदकुती लाग्यो र मैले यो यहाँ हजुरलाई यो हाम्रा वडा अध्यक्षज्यूलाई यो बजेट 1,10,000 कता लाग्यो त यो वडा अध्यक्ष कप नखेलाएपछि भनेर मलाई जिज्ञासा लागेर मैले यहाँ यो कुरा राखेँ। उहाँले यसलाई पनि स्पष्ट पारिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र टेलो सम्बन्धी कार्यक्रम भनेको छ। यहाँ टेलोका अध्यक्षहरू धेरै मैले देखिरहेको छु। उहाँहरूले टेलोको अध्यक्षले हामीलाई टेलोको कार्यक्रम भएको कतै थाहा छ तपाईँहरूलाई, अध्यक्षज्यूलाई, टेलोको अध्यक्षहरूलाई? भनेपछि यो टेलोको कार्यक्रममा अध्यक्षज्यूलाई 50,000 छुटेपछि कहाँ गएछ यो फेरि? यो अलिकति हामीलाई सोध्नु मन लाग्यो होइन। मेरो अलिक फरक खालको छ है, अहिले भरे भरे मात्रै म माग्छु, फेरि पिच गरिदिनु पऱ्यो, ड्रेन बनाइदिनु पऱ्यो, अहिले भरे माग्छु। त्यो चाहिँ 73कोमा माग्छु, 83मा, 82को चाहिँ म खोज्दैछु अहिले कहाँ कहाँ गएछ त भनेर यही कुराहरू सोधेँ। र यो कुरामा अब धरानमा अघि माननीयज्यूले भनेर जानुभयो कि मैले यहाँ धेरै यता गरेको भए यस्तो गर्नु पऱ्यो, उस्तो गर्नु पऱ्यो। अहिले मैले भनिहालेँ, कानुनले दिनु पऱ्यो, पैसाले पुग्नु पऱ्यो, समयले दिनु पऱ्यो विकास गर्नको लागि, त्यसले भ्याउनु भएन होला। तर धरानमा तपाईँ हामीले माग्दाखेरि हाम्रो बाटो पिच गरिदिनु पऱ्यो भन्दाखेरि तपाईँहरूको बाटो कतिको भन्नुहुन्छ, वडामा आएर माग्दा हाम्रो 20 फुटे हुनुपर्छ भन्नुहुन्छ। ल हाम्रो 20 फुटे भयो, वारपार निकास छ भन्नुहुन्छ, निकास पनि छ तर एकपट्टि चाहिँ छैन हौ भन्यो भने त्यहाँ पिच गर्न सकिँदैन भन्नुहुन्छ। तर यो जुन अस्ति माननीयज्यूले 79मैै होला, मलाई 79 81मा होला, अहिले तपाईँको 3 वर्ष जति भयो होला, त्यो 2 वर्ष लगभग भयो होला त्यो बाटो प्रदेश सरकारले बनाएको बाटो। र अहिले तपाईँहरूले त्यहाँ हेर्नु जानुभयो भने तपाईँको खाल्टाखुल्टी खाल्टाखुल्टी परेर तपाईँको लाचेले ठुङ्गेको रुख जस्तो भइरहेछ अहिले होइन। अब 3 वर्षमा अब लाचेले ठुङ्गेको रुख जस्तो पिच हुन्छ भने कति बलियो भएर छ त भन्ने कुराहरू अघि माननीयज्यूले भन्दै हुनुहुन्थ्यो। म आज माननीयज्यूलाई नै राख्ने भनेर कम्मर कसेर आएको थिएँ, तर उहाँ गइहाल्नुभयो। र अब त्यो फेरि त्यो त भइगयो भइगयो, अब माथि पनि कच्ची, मुनि पनि पिच छैन, कच्ची बाटोमा पिचमा निक्लिने बाटो मुखमा चाहिँ बिचमा पिचै पिच छ, त्यो पनि लाचेले ठुङ्गेको जस्तो होइन। र यस्तो खालको कामहरू गराई र यस्तो पायो भने चाहिँ भुकाइ चाहिँ ज्यादा हुने के, काम चाहिँ थोरै होइन, कमजोर काम, भुकाइ चाहिँ बढी हुने। त्यही कारण यो कुरालाई चाहिँ म अघि उहाँसँग नै राख्नु पऱ्यो भने चाहिँ हिँडिहाल्नु भयो, ठिकै छ, त्यसमा पनि केही छैन। र अब यही कुराहरू मैले राखेँ र अब धेरै कुरा थियो, अब त्यो मैले राखेँ। अब यो कुराहरू म वडा अध्यक्ष यहाँका चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ एउटा जिम्मेवार व्यक्ति, एउटा श्रमदाता, अगुवा श्रमदाता र श्रम संस्कृति पार्टीको चाहिँ श्रमदाता भएको नाताले यो वडाको चाहिँ मलाई जिम्मा, पार्टीले जिम्मा लगाएको हुनाले मैले यहाँका चाहिँ वडाको जनताको भार, जनताको समस्याको कुराहरू, भारहरू मेरो टाउकोमा मैले बोझ बोकेर यो कुरा, यो बोझ चाहिँ यहाँ मैले बिसाउनुपर्छ भनेर मैले यो लिएर आएको छु। बगले मार्ग कालो पत्रे 100 मिटर, यो चाहिँ तपाईँको धेरै लामो समयदेखि यो छ, जङ्गल यसो भइरहेछ। यसलाई चाहिँ बगल मार्ग, यसलाई चाहिँ पिचको लागि, कालो पत्रेको लागि मैले अनुरोध गरेँ यहाँ। ध्रुवतारा पथमा 60 मिटर जति इन्टरलक या चाहिँ तपाईँको रड लगाएर ढलाई भनेपछि यो चाहिँ मेरो एरिया, मेरो घरदेखि निकै टाढा माथि छ, तर म यही ठाउँको, यहीँ वडाको चाहिँ एउटा के अरे पार्टीको चाहिँ अध्यक्ष भएको नाताले मैले सिरानदेखि पुछारसम्म हेर्नुपर्छ भन्ने हिसाब किताबले मैले यो राति सबैतिर मेरो रातभरि मेरो आँखाहरू सबैतिर घुमाएर मैले यहाँ टिपेर ल्याएको। यो त्यहाँ तपाईँको एउटा यस्तो छ कि उसको त्यो ध्रुवतारा पथमा यहाँबाट सट्टै गयो, उता जाने बाटो छैन, त्यहीँबाट फेरि रिटर्न हुनुपर्ने 5-7 घर छ, अनि त्यहाँ तपाईँको हिलै मैलै छ। कमसेकम हामीले त्यति ढलाइ गरिदियौँ भने अलिक सुक्खामा केटाकेटीहरू स्कुल जान्छन् कि भन्ने मलाई लागेर मैले यो ध्रुवताराको यहाँ कुरो राखेँ। आमा चोकदेखि लिएर मिलन पथसम्म झन्डै 200 मिटर भनेपछि यो खेतभित्र एउटा आमा चोक भन्ने छ, जहाँ चाहिँ ड्रेनहरू बनिसक्नु भएको छ। हाम्रो वडा अध्यक्षज्यूले त्यहाँ बजेट हालिदिएर ड्रेनहरू राम्रो तलदेखि माथिसम्म ड्रेनहरू बनिसकेको छ। त्यहाँनिर चाहिँ ड्रेन बनिसकेपछि अब त्यहाँ धेरै बुढाबुढी मानिसहरू पनि छन्, त्यसले गर्दाखेरि यसपालिको त्यो कालो पत्रे अब यहाँ नभए सरकारी उसबाट मतलब प्रदेश सरकारबाट भए पनि चाहिँ लगाएर यो बजेट पारिदिनु भए, त्यहाँको काम गरिदिनु भए चाहिँ धन्य मान्ने थिएँ। र अर्को मङ्गलबारे चोकदेखि बगले मार्गे झर्ने बाटोसम्म 120 फिट तपाईँको त्यो तेर्सोमा मङ्गलबारदेखि उता तेर्सो त्यो ड्रेन भरिएर त्यो ड्रेन यस्तो बिजोग भएको छ, तपाईँको बाहिर बाहिर पानी आउँछ, बाटो खत्तम हुनु आँटिसक्यो। त्यसलाई चाहिँ पुनर्निर्माण गर्न या चाहिँ तपाईँको त्यसलाई त्यो ड्रेनलाई चाहिँ मर्मत गर्नको लागि त्यहाँनिर चाहिँ बजेट छुट्यायोस् भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। र अर्को स्वागतम चोकदेखि बगले मार्गे झर्ने बाटो, अब उताबाट आउँछ एउटा फेरि ड्रेन, त्यो ड्रेनको पानी सबै बाटोमा, तर त्यो ड्रेनमा पानी बग्दैन र त्यो ड्रेनलाई पनि मर्मत गर्नुपर्छ भन्ने हामीलाई लागेर त्यो पनि म यहाँ माग गर्न चाहन्छु। अब यो समय र पैसा र तपाईँको कानुनले भ्याएसम्म भन्ने मैले अघि नै भनिहालेँ, त्यो अब तपाईँले त्यसलाई मध्यनजर गरेर पैसाले समयले के हुन्छ भ्याएर गरिदिनु भयो मेरो यो गर्न अनुरोध म गर्न चाहन्छु। र प्रेमपथ प्लस एलएमआर हाँग्सा चोक भनेर हामीहरूले अस्तिको उसमा चाहिँ हाम्रो माननीय हर्क साम्पाङ राईज्यू मेयर हुँदाखेरि उहाँले छुट्याइदिनु भएको बजेटले 10 लाख रुपियाँ छुट्याइदिनु भएको छ। 9,90,000 9,000मा चाहिँ हामीहरूले श्रमदानबाट हामीले आफू आफूले उयोहरू गरेर श्रमदानबाट हामीले गरेका छौँ। त्यो श्रमदानबाट गरेको ठाउँमा कालो पत्रेको लागि म यहाँ बजेट छुट्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। अर्को तपाईँ हाम्रो चाहिँ अध्यक्षज्यू बाबुलाल लामाज्यू उहाँ अध्यक्ष हुँदाखेरि मैले उहाँलाई अनुरोध गरेको थिएँ कि यो बङ्गलाबारे विष्णु पादुका भन्ज्याङ हुँदै सूर्यकुण्ड भनेर तपाईँको एउटा यो तपाईँको केन्द्रको बजेट छुट्टिन्छ, त्यो वार्षिक 1 करोड छुट्टिन्छ। कि यो के अरे विष्णु चोकसम्म बनियो र उहाँ दाईको पालो आएपछि दाईलाई मैले पटक पटक भने, दाई यो बाटो त यहीँबाट जोड्दै जोड्दै जानुपर्छ भन्दाखेरि अब उहाँले पनि वास्ता त गर्नुभएकै होला, तर समयले नभ्याउनु भएको हो कि त त्यो पैसा जहिले पनि 1 लाख 1 करोड बजेट पारी भित्तामा जाने र पुल पारी नै पिच हुँदै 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 उतै नै तपाईँको अब 74देखिको भन्नु अब हिसाब गर्नुहोस्, अहिले तपाईँको 83सम्म कति वर्ष भएछ। त्यस पछाडि 79 सालमा हाम्रो आदरणीय वडा अध्यक्षज्यू लोकेन्द्र कुमार फागुज्यू आउनुभयो र त्यहाँ मैले उहाँलाई मैले पटक पटक उहाँलाई भने, अब मामा यो पारीपट्टि यो जानु दिनु भएन, यो बजेट यतैबाट जानुपर्छ, अब जोडिँदै जोडिँदै जानुपर्छ भन्ने क्रममा म त्यो उहाँलाई भन्दै गएँ। अब बजेट, अब त्यो चाहिँ बजेटलाई चाहिँ तपाईँको केन्द्रबाट आउने बजेट हो, त्यो बजेटलाई चाहिँ माथिका साथीहरूसँग सहमति गरेर यहाँ ल्याउन सकिन्थ्यो। किनभने एक चरणको काम हामीले विष्णु पादुकाका साथीहरूलाई यही मङ्गलबारेको यो पुरानो समिति भवनको तलामाथि बोलाएर बसेर हामीले छलफल गरेर त्यो बाटो यहीँबाट जानुपर्छ भन्दा उनीहरू ओके भएर हामीले गरेको। तर त्यति मात्रै गरेपछि एक चरण सकेपछि बाँकीको चरण सबै पारी गयो र अहिलेसम्म अब भएको छैन। र यसपालिको यो 83को बजेटमा चाहिँ म हाम्रा आदरणीय चाहिँ हाम्रा वडाका वडाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु कि यो यसपालिको चाहिँ बजेट, यो बाटोको बजेट यहीँबाट चाहिँ के अरे विष्णु पादुका विष्णु चोकबाट पर के अरे सर्दुको पुलसम्म चाहिँ पुर्याउनको लागि दुई कार्यकाल के दुई उसमा चाहिँ बजेटमा चाहिँ भ्याइन्छ होला यो 73 र 74मा। त्यो चाहिँ यो दुई काल चाहिँ तपाईँको आफ्नो कार्यकालमा त्यहाँ पुरा गर्नु होला र यो पुरा गर्दाखेरि तपाईँकै श्रेय आउनेछ भन्ने चाहिँ म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुबिर्ता चोकदेखि अनन्त स्कुलसम्म जोड्ने बाटो, कुबिर्ता चोकमा आउँदा आउँदै बाटो फेरि चाहिँ तपाईँको गिट्टीहरू बाल्यो, बेसहरू बिसाइसक्यो र त्यसको चाहिँ सबै मेयर हर्क साङपा राईज्यू हुँदाखेरि त्यो उहाँको चाहिँ मेयर भिजन कोषबाट उहाँले त्यो बजेट दिएर काम गर्नुभएको। तर अहिले नयाँ हाम्रो उपमेयर कार्यवाहक मेयर यो आएपछि उहाँले आलाङ टालाङ गरेर त्यहाँका मान्छेहरूले 4.5 लाख 90,000 पैसा उठाएर पनि वडा नगरलाई दिइसकेको छ र पनि त्यो पिच भएको छैन। चाहिँ यो मेरै पालामा गरेको भनेर चाहिँ मेयर साहबले गर्नुको लागि राखेको हो कि त्यो स्पष्ट पारिदिनु हुन म यहाँसँग अनुरोध गर्दै मेरो यो भनाइहरू यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, फेरि भेटौँला। हवस्, जय नेपाल।